दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी लामो समयदेखि हाम्रो नेपाली समाजमा धार्मिक सहिष्णुता सहित हरेक जात जाति हरेक धर्मका व्यक्ति मानिसहरू हामी एउटै समाजमा मिलेर बसिरहेको उदाहरण प्रशस्त रूपमा छ। तर पछिल्लो समय केही साता अघि मात्रै नेपालको पूर्वी भाग सुनसरीको देवानगञ्जमा दुई धर्मको सामान्य विवादलाई लिएर त्यहाँ सरकारी हस्तक्षेप भएपछि तीनजना र त्यही घटना सल्किँदै जाँदाखेरि सिराहामा एकजना गरी कुल चारजनाले यो साम्प्रदायिक द्वन्द्वमा ज्यान गुमाएका छन्, शहीद बनेका छन्। यही बीचमा साउन 19 गते प्रतिनिधि सभा बसेको बैठकमा विभिन्न दलका सांसदहरूले यो विषयमा प्रश्न समेत उठाए। तर एकजना पात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका समानुपातिक सांसद ताहिर अली खानले म मुस्लिम समुदायको व्यक्ति हुँ, छोरा हुँ, तर म यो देशमा हिन्दू राष्ट्र होस् भन्ने चाहन्छु भन्ने एउटा अभिव्यक्ति दिएपछि उनको अभिव्यक्ति यतिखेर देशभरि सर्वत्र रूपमा चर्चामा आइरहेको छ। मुस्लिम समुदायको भए पनि किन हिन्दू राष्ट्र चाहन्छन् उनी? र मुस्लिम समुदायका व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा कट्टर पार्टी जसले चाहिँ लामो समयदेखि हिन्दू राष्ट्रको वकालत गर्दै आइरहेको छ र संवैधानिक राज संस्थाको वकालत गर्दै आइरहेको छ, त्यस्तो पार्टीमा उनी किन प्रवेश गरे र मुस्लिम समुदायको भए पनि हिन्दू राष्ट्रको वकालत खुलेआम यसरी गर्ने हिम्मत कहाँबाट आयो, त्यो ऊर्जा कसरी आउँछ लगायतको प्रश्नमा जवाब दिनको लागि स्वयं राप्रपा सांसद ताहिर अली खान आज मेरो पाहुना हुनुहुन्छ। ताहिर सर, स्वागत छ।
नमस्कार।
अब साउन 19 गतेको प्रतिनिधि सभा बैठकमा जाउँ न, होइन? तपाईँले विशेष समयमा हो
विशेष समय
मा उठेर म मुस्लिम समुदायको व्यक्ति, तर म यो देश हिन्दू राष्ट्र बनोस्, मार्काटवाला हिन्दू राष्ट्र होइन, सबै मिलेर बस्ने धर्मनिरपेक्ष हिन्दू राष्ट्र घोषणा होस् भन्ने चाहन्छु। बुद्धिस्टहरूको देश छ, मुस्लिम इस्लामिक देशहरू छ, क्रिस्चियनहरूको देश छ, तर यत्रो जनसङ्ख्या भएको नेपालमा हिन्दू राष्ट्र किन घोषणा नगर्ने भनेर तपाईँले जोरदार रूपमा आवाज उठाउनुभयो। के कुराले प्रेरित गर्छ तपाईँलाई? तपाईँ त एउटा मुस्लिम समुदायको, मुस्लिमहरू फेरि आफ्नो धर्मप्रति कट्टर हुन्छन् होइन, त्यस्तो व्यक्तिले संसद जस्तो गरिमामय स्थानमा जुरुक्क उठेर कसरी हिन्दू राष्ट्र बनाउनुपर्छ म मुस्लिम भए पनि भनेर भन्ने आँट किन आयो? के कुराले प्रेरित गर्छ तपाईँलाई?
सर्वप्रथम नेपालमा बसेको मुसलमानहरूले बाट मैले मेरो जीवन बित्यो र इतिहास पनि पढेँ। मुसलमानबाट यो देशलाई कहीँ कतै खतरा छैन, खतरा दिएको छैन मुस्लिम। एकता र अखण्डतामा मुस्लिम हरेक परिवर्तनमा मुस्लिमहरू अगाडि छन् जस्तो मलाई लाग्छ। त मलाई अब पहिलाको कम्पेयर गर्दा जुन बेला हिन्दू राष्ट्र थियो, राज संस्थाले देशलाई देखिराखेको थियो, राज संस्थाको छायामा सरकार चलिराखेको थियो, त्यो बेला मलाई लाग्छ कहीँ पनि हिन्दू मुस्लिम या अरू कुनै धर्म, इसाई, सिख या जे छन् नेपालमा बसेका छन्, बुद्धिस्टहरू छन्, कसैलाई अपमान हुने किसिमको र कसैलाई काटमार हुने किसिमको मैले सुनेको थिएन। यसकारण अब धर्मनिरपेक्ष आयो। धर्मनिरपेक्ष भनेको अब 81-82% हिन्दू छन्। यसको लागि मलाई लाग्छ त्यो बेला आन्दोलन भएको थिएन। त्यो बेलाको प्रजातान्त्रिक
त्यो बेला भनेको 62-63 को जनआन्दोलन थियो।
63 आन्दोलनले यत्रो ठुलो आन्दोलन भयो, 18-19 दिनको आन्दोलन भयो। त्यो मलाई लाग्छ त्यो आन्दोलनमा कहीँ कतै पनि यो आन्दोलनको लागि मान्छेले आहुति दिएका थिएनन्, उनीहरू लोकतन्त्रलाई फर्काउनको लागि दिएको थियो र मलाई लाग्छ सही ट्र्याकमा लाउने र जुन प्रकारको संवैधानिक राजतन्त्र थियो, हिन्दू राष्ट्र थियो, यो दुईटाको लागि मैले कहीँ पनि कतै पनि सुनेको थिएन। र यो बहाल गरिसकेपछि, लोकतन्त्र ट्र्याक बहाल गरिसकेपछि त्यसपछिका दिनहरूमा यस्तो दबाव बनाइयो त्यो बेला, यस्तो दबाव बनाउँदा बनाउँदा यो पनि यो पनि यो पनि, ल राज संस्थालाई पनि खतम गर्ने, राज संस्थालाई पनि दबाव बनाएर खतम गरियो।
राज संस्थाको लागि त 62-63 को जनआन्दोलनमा चर्को दबाब र आवाज उठेको हो नि, कहाँ यो त
हिन्दू होइन, त्यो राज संस्था नै निर्मूल पार्नुपर्छ भनेको त्यो मलाई लाग्दैन। त्यो कुरो उठेको थियो, लोकतन्त्र बहालीको कुरा थियो। मलाई कहीँ पनि मैले सुनेको थिएन राजतन्त्र हटाउनुपर्छ भनेर मैले सुनेको थिएन। अब कसले सुनेको थियो त्यो
ज्ञानेन्द्र शाहको त्यत्रो कुका कारणले गर्दाखेरि जनआन्दोलन भएको भन्ने कुरा बिर्सिनुभयो तपाईँले?
होइन, त्यो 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 थियो। तर मैले सुनेसम्म कति बुँदे सहमति पनि भएको थियो, एउटा सेरोमोनियल टाइपको राज संस्थाहरू राख्ने, राजालाई राख्ने, राजाले हरेक कुरो।
को को बीच भएको थियो त्यो सहमति?
मलाई त्यो बेला सात दल जुन थियो त्यो र
बिचमै राजा यथावत राख्ने भन्ने सहमति भएको थियो
सहमति भएको थियो जहाँसम्म मैले सुनेको, राजनीतिक वृत्तबाटै मैले सुनेको, मैले त्यो त देखेको छैन सहमतिको कागजहरू। तर त्यो
भनेपछि तिनै सात दलले जनतालाई यत्रो ठुलो धोका दिए अहिले आएर भन्दै हुनुहुन्छ तपाईँ।
धोका दिए नि, धोका दिए। अब राज संस्था अब यत्रो देश यत्रो लामो सयौँ वर्षसम्म चलेको राज संस्थालाई हटाउँदा केही न केही जनताको अभिमतबाट हटाउनु पर्थ्यो जस्तो मलाई लाग्छ। त्यो अभिमतबाट हटाइएन, जनताको अभिमतबाट त्यस्तै हटाइयो। त्यसकारण कहीँ न कहीँ जनताको हाटमा यो छ। हिन्दू राष्ट्र त्यो त अलानाहक त्यो बेला हटाइयो। हिन्दू राष्ट्र अब त्यो भएकै थियो, कुनै चाहिँ हिन्दू राष्ट्र यस्तो हिन्दू राष्ट्र थिएन काटबार गर्ने, नेपाली जनतालाई मार्ने पिट्ने। मलाई लाग्छ त्यो बेलाको मन्त्रीमण्डलमा पूर्ण समानुपातिक थियो। अहिले तपाईँ हेर्नुहोस् कुन मुसलमानलाई कहाँ मन्त्री बनाएको छ, कुन मुसलमानलाई कहाँ ठुलो पदहरू दिइराखेको छ। त्यो बेला अब राष्ट्रिय सभामा डाक्टर मोहम्मद मोहसिन त हुनुहुन्थ्यो, राष्ट्रिय सभामा सबै मिलेर एउटा मोहम्मद मोहसिन अब जो अहिले हुनुहुन्न, उहाँलाई दिएको थियो।
हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो।
धेरै मिनिस्टरहरू मन्त्रीहरू त्यो बेला बनाइन्थ्यो। अहिले मलाई लाग्दैन अहिले के कारण हो मुस्लिमहरूको अहिले सहभागिता बहुत कम तपाईँ देख्नुहुन्छ।
अहिले भनेको 62-63 पछि भन्दै हुनुहुन्छ, घट्दै गयो।
त्यो घट्दै गयो घट्दै गयो घट्दै गयो, त्यसपछि घट्दै गयो, अहिले शून्यमै झरेको छ, करिब करिब
गणतान्त्रिक व्यवस्थापन पछि त शून्यमै प्राय नै छु।
शून्यमै झरेको छ। अनि के त तपाईँलाई धर्मनिरपेक्ष भन्ने र तपाईँलाई कहीँ पोस्ट नदिने त्यही धर्मनिरपेक्ष चाहिन्छ। र धर्मनिरपेक्ष भन्ने, धर्मनिरपेक्ष भएपछि सबैभन्दा सजिलो उपाय हिन्दू मुस्लिम दङ्गा गराइदिने।
मैले यहीँनिर रोकेँ। मैले कार्यक्रमको सुरुवातमा पनि भने हाम्रो नेपाली समाज यस्तो समाज हो जहाँ हरेक जात जाति धर्मका व्यक्तिहरू एउटै समाजमा मिलेर बसेको प्रशस्तै उदाहरणहरू छन्। एकाध कहीँ कतै यस्ता हिन्दू मुस्लिमका घटनाहरू एकाध तराईका केही क्षेत्रहरूमा हुँदै आएका त थिए, तर यसरी मान्छे नै मर्ने आदि इत्यादि यो चाहिँ धेरै कम होइन। यो पछिल्लो समय सुनसरीको देवानगञ्जबाट सुरु भएको यो धार्मिक उ त्यो भनौँ न एक हिसाबले असहिष्णुता नै हो त्यो त होइन। त्यो घटना कसरी घट्यो जस्तो लाग्छ तपाईँलाई? त्यहाँकै समाजले नै त्यो घटना घटायो कि सरकारले प्रेरित गर्यो कि सरकारको तर्फबाट गल्ती भयो कि के भयो?
मलाई त्यो मैले जे सुनेको छु त्यहाँ, मैले जे सुनेको
सुन्नु मात्रै भयो कि बुझ्ने प्रयास पनि गर्नुभयो?
होइन, बुझ्ने प्रयास पनि गरियो, सुनेको पनि हो होइन। त्यसकारण मलाई के लाग्छ भने त्यो वास्तवमा उहाँहरूले बाबा धाम जाँदाखेरि हिन्दूहरूको डिजे बजिराखेको थियो। अब निश्चित रूपमा कोही न कोही अवरोध गर्यो होला, त्यसले त्यो डिजेबाट उत्पन्न भयो। तर सामान्य वाद विवाद त्यो थियो। त्यो बेलाको त्यहाँको प्रशासन र सरकार चाहेको भए समान विवाद हामी मिलाउन सक्थे, तर त्यो मिलाउन सकेन, चुक्यो। जन्तर मन्तर दिल्लीमा 29 दिन आन्दोलन हुँदा बहुत ठुलो आन्दोलन भयो। जन्तर मन्तरमा एकजना मान्छेलाई नमर्नु, गोली नचल्नु, नेपालमा केही कुरो केही त्यस्तो आन्दोलनहरू भयो गोली चलाइदिनु, यो पनि एउटा ठुलो कमजोरीको रूपमा मैले लिएको छु। त्यसकारण त्यो बेला धेरै उपायहरू थियो जुन कि हामी गर्न सक्थेँ, त्यो चुक भएछ सरकारबाट र गोली चलाइयो। गोली चलाएपछि चाहन्छ यो चर्को रूपमा आयो। हुँदा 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 ठाउँमा अब पुरै मधेस जाग्यो। त्यो के भयो भने अब त्यहाँ त सामान्य एउटा झगडा भएको थियो, हिन्दू र मुस्लिमकै भयो होला, अर्केस्ट्रा बजाउँदाखेरि भयो होला, त्यो सामान्य अरू ठाउँ पनि हुन सक्छ, तर त्यहाँ तुरन्त सबैले मिलेर मिलाइदिने काम गरिदिन्छ दुइटै समूहलाई, त्यो त्यति नै हुन्छ, त्यसलाई कहिले पनि अगाडि बढ्ने जान सक्दैन।
अर्केस्ट्रा बजाउँदाखेरि
त्यो बेला वास्तवमा संवेदनशील भएर त्यहाँको प्रशासनले, स्थानीय प्रशासनले त्यो बेला गरेको भए, गोली नचलाई समान आफ्नो शक्ति जे थियो त्यो उपाय गरेको भए, मलाई मान्छे नमरेको भए यत्रो ठुलो विभत्स हुँदैन थियो जस्तो मलाई लाग्छ।
सरकारको तर्फबाट वर्दीधारी प्रहरीहरूले गोली चलाउन आवश्यक थिएन भन्दै हुनुहुन्छ तपाईँ, जबरजस्ती चलाइयो।
थिएन थिएन थिएन। अब त्यो चलाइयो, त्यो अब मैले उदाहरण दिएँ नि, जन्तर मन्तर दिल्लीको त्यो लाखौँ लाख योभन्दा भिड थियो, लडाइँ भइराखेको थियो, तर सहज तरिकाले उहाँहरूले आफ्नो तमाम उपायहरू छ, उहाँहरूको ट्रेनिङ छ त्यहाँको सुरक्षाकर्मीहरूले त्यो गरे। यहाँ त्यस्तो
नेतृत्वको पनि सुझबुझ हो नि। नरेन्द्र मोदी नेतृत्वको सरकारले पनि त बडो संवेदनशील भएर त्यो घटनाक्रमलाई सम्हालेको भन्नुपर्छ, होइन?
होइन, त्यो त अब सरकारको पनि सोचबुझ हो, त्यो सही कुरो हो।
सरकारकै सुझबुझले त अन्य संयन्त्रहरूलाई, अवयवहरूलाई सम्हाल्न सक्ने हो।
त्यहाँ सरकारभन्दा पनि त्यहाँको जुन, सुन्नुहोस् न, सरकारभन्दा पनि त्यहाँको जुन सुरक्षाकर्मी हो, अब तिनीहरूलाई के के ट्रेनिङहरू दिएछ, कसरी कन्ट्रोल गर्छ, त्यो नेपालमा पनि त्यस्तो गर्नुपर्छ मेरो भनाइ।
भनेपछि डाक्टर अमरेश सिंहले जुन आरोप लगाए, यदि पहाडी क्षेत्रमा हुने हो भने अश्रु ग्यास हानिन्छ, लाठी चार्ज गरिन्छ, तर तराईमा कुनै घटना हुने बित्तिकै सुरुमै गोली चलाइन्छ भन्ने आरोप सत्य हो?
होइन, मैले त्यो वास्तवमा तराईमा पहाडी मधेसीको पनि कुरा लडाइँ त भएछ नि, मैले यो सब कुरोमा पर्दैन, तर निश्चित रूपमा सुन्नुहोस् न, निश्चित रूपमा काठमाडौँमा पनि त आखिर गोली चल्यो, त्यत्रो मान्छे मरेको छ।
होइन, मैले भन्न खोजेको
अब यो उहाँको भनाइमा म जाँदैन, तर अब तराईमै मारियो या जे होस् त्यो भनाइमा म जाँदैन, किनभने अब यहाँ पनि आन्दोलन हुँदाखेरि यहाँ पनि त मारिएछ नि, तराई पहाडी मधेसी, अनि त्यहाँ पनि अब मुस्लिमको मात्र त आन्दोलन भएको छैन तराईमा, पहाडी मधेसीको पनि आन्दोलन भएछ। अब त्यो कहिले पनि हामी त्यो कुरो बर्दाश्त गर्दैन कि हामीले कुनै भागमा, कुनै भूभागमा, नेपालको मेची महाकालीसम्मको भूभागमा कहीँ पनि कुनै नेपाली लड्नुहुन्न, कसैले कसैलाई उहाँको मन दुख्ने कुरो गर्नुहुन्न भन्ने सोच राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको छ। त्यसकारण मैले वास्तवमा मलाई के लाग्छ भने त्यो तराईमै अब यस्ता समूहहरू छन् जुन बेला बेलामा पहाडी मधेसी झगडा गराइदिने, हिन्दू मुस्लिम झगडा गराइदिने, क्रिस्चियन हिन्दू झगडा गराइदिने, यो छ जस्तो मलाई लाग्छ।
यो यस्तो यो साम्प्रदायिक हिंसा गराउन जुन समूह लाग्छ नि, त्यो समूह देशभित्रैको हो कि बाहिरको हो? तपाईँले त लामो समय राजनीति गर्नुभएको छ, लामो समयदेखि यो समाजलाई बुझ्नुभएको छ,
मलाई लाग्छ अब देशभित्रका मान्छेहरूलाई उक्साइदिने, बाहिरको मान्छेहरूले
विशेष गरी भारतीय एजेन्टहरू।
विशेष उक्साइदिने, अब भारतमा पनि छन्, अरू अरू ठाउँ पनि छन्, मलाई लाग्छ उक्साइदिन्छन्, उक्साएर बाहिरबाट तमासा देख्ने, हाम्रो देशमा लडाइँ गराउने, हाम्रो आन्तरिक मामलामा खलल पार्ने, जस्तो पैसा फेक तमासा देख, त्यो गरेर हामीलाई अहिले वास्तवमा धेरै यस्तो घटनाहरू जुन भइराखेको छ त्यो नहुनुपर्ने।
पैसा फेक तमासा देख।
एउटा हाड दुख्छ एउटा नेपालीको, सबै नेपालीले राम्रोसँग बस्न पाउन्, उसको नैसर्गिक अधिकार हो। अब तपाईँ हिन्दू मुस्लिमको कुरा गर्नुहुन्छ, अहिले नागपञ्चमी आउँदैछ, नागपञ्चमीमा मिठो मिठो खाना बनाउने, हाम्रो मुस्लिम बच्चाहरू पनि मम्मी आज हामी पनि मिठो मिठो खाना खान्छौँ, फल्नाको घर मिठो खाना हो, अनि मिठो खाना बन्छ।
मिठो त अझ तपाईँहरूकोमा बढी बन्छ नि होइन, मुस्लिम समुदायमा?
त्यही त सुन्नु न, होइन, हिन्दूहरूको चाडमा जे बन्छ त्यो मुस्लिमको घरमा पनि त्यही बन्छ, त्यो किनभने परम्परा पहिलेदेखि आएको छ।
तपाईँहरूले पनि त्यो बनाउनुहुन्छ?
अब त्यो कसैलाई रिस डाको थियो, ए हिन्दूको घरमा आज मिठो मिठो खाना बन्छ, आज उसको चाँडो हामी बनाउनुहुन्न, त्यस्तो छैन, मैले देखेको। अनि दीपावलीमा दियो जलाइन्छ, उहाँहरूले दियो जलाउनुहुन्छ, हाम्रो बच्चाहरूले मान्दै मान्दैन। अब त्यो बेला हामी पनि बच्चा थिएँ, त्यो बेला हामी पनि मान्दैन थियो, होइन हाम्रो घरमा दियो जल्नुपर्छ, अनि दियो जल्छ। अब त्यो अनुपातमा दियो जल्दैन, कहीँ 4वटा, कहीँ 5वटा, कहीँ कहाँ राखिदिन्छ, कहीँ कहाँ राखिदिन्छ, तर दियो जल्छ। काजल बनाउँछ। हाम्रो घरमा त्यही दिन अमावस्याको दिन काजल बनाउने परिचलन सबै मुस्लिमहरूको घरमा मैले देखेको छु। अब मैले कसरी भन्ने कि हिन्दूलाई मुसलमानले प्रताडित गर्छ या मुस्लिमले उनलाई हामी कुर्बानी हुन्छ। कुर्बानीमा वास्तवमा हामी जो जसको मित्रहरू हुन्छ सब हिन्दूहरूलाई बोलाएर हामी खिलाउँछौँ।
के के खिलाउनुहुन्छ साँच्चै?
कुर्बानीमा अब हाम्रो ईद भयो भने हामी रमजानको ईद सुन्नुहोस्
यो कोर्मा सोर्मा के के भन्छ सबै बनाउनुहुन्छ तपाईँहरूले?
बनाइन्छ। ईदमा हामी सेमई र मिठो मिठो प्रकार बोलाएर हामी सबलाई खिलाउँछौँ, उहाँहरू आउनुहुन्छ। र दसैँमा अब हामी मासु भात उहाँहरूलाई खिलाउँछौँ। यो हाम्रो चलन छ, प्रत्येक नेपाली मुस्लिमहरूले त्यो बोलाउँछ। कहीँ पनि ऊ हिन्दू हो मेरो घरमा बोलाउनुहुन्न, अब जस जसको सम्बन्ध छ, मित्रता छ, सबलाई बोलाउँछ। भन्नुहोस् कहाँ तकरार छ हाम्रो? हाम्रो त कहीँ।
म त अझ मुस्लिम समुदायको बाहुल्यता भएको ठाउँमा हुर्किएको वीरगञ्जको छपकैया भन्ने ठाउँमा मेरा त धेरै मुस्लिम साथीहरू छन्।
हजुर हजुर,
दिलावर खान नाम गरेका, साजिद हुसेन नाम गरेका, यो ईद हुँदाखेरि, बकरिद हुँदाखेरि, अन्य के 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 हुँदाखेरि उनीहरूको घरमा गएर सेवै खानेदेखि लिएर के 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 के, अझ मुस्लिमहरूले बनाएको मासुको परिकार त मलाई यति मिठो लाग्छ। अब तपाईँले चाहिँ मलाई कहिले बोलाउने भन्नुहोस् त पहिला।
म बोलाउँछु तपाईँलाई, आउनुहोस् जहिले
मुस्लिम समुदायले बनाएको खानेकुरा यति मिठो लाग्छ मलाई,
हुन्छ, म बोलाउँछु विभु, तपाईँलाई बोलाउँछु।
होइन? ल अब हामी प्रसङ्गमै आउँ। तपाईँले जुन साउन 19 गते अभिव्यक्ति दिनुभयो, म मुस्लिमको छोरो तर म हिन्दू राष्ट्रको वकालत गर्छु भनेर भन्नुभयो नि, त्यसपछि तपाईँलाई मुस्लिम आयोग लगायत तपाईँको समुदायको व्यक्तिहरूबाट डर, धम्की आदि इत्यादि अथवा यस्तो किन बोलेको मुस्लिम भएर भन्ने खालको त्यस्ता खालको प्रतिक्रिया कति आयो?
सुन्नुहोस् न, अब त्यो कस्तो भयो भने मलाई डाइरेक्ट फोन गरेर कोही भनेको छैन तिमीले गलत भन्यो या के भन्यो, तर डाइरेक्ट फोन गरेर मलाई सुनसरीदेखि लिएर भर्खर आउँदा आउँदा एउटा मुस्लिमले मलाई फोन गर्नुभएको थियो धनुषाबाट। अनि यो फोन गर्नुभयो, यस्तो जलिरहेको माहौलमा आगो लागेको छ नेपालमा, तराई भागमा, मधेसी भागमा, तपाईँले जुन कुरो बोलिदिनु भयो यो धेरै सराहनीय छ, तपाईँलाई धन्यवाद छ। यो कुरो जलिराखेको आगोमा अब कम्तीमा हिन्दूमा पनि यो हुने गयो, जो अब चरमपन्थी हिन्दूहरू थिए जो लडाइँ गराउन खोज्थे, अनि यस्तो संसदमा पनि आवाज उठ्यो, त्यो पनि मुसलमान संसदले आवाज उठायो कि हिन्दू राष्ट्रको लागि, हिन्दू राष्ट्रको पक्षमा।
अब अलिक काम डाउन हुनुपर्ने बाध्यता लाग्यो।
फेरि मैले त्यो आवाज उठाएको छैन, हिन्दू राष्ट्र काटमारवाला हुनुहुन्छ, अरू धर्मलाई निषेध गर्ने, बुद्धिस्टलाई निषेध गर्ने, क्रिस्चियनलाई निषेध गर्ने, यो मुसलमानलाई निषेध गर्ने किसिमको मैले वास्तवमा कल्पना पनि गरेको छैन। त्यस्तो हिन्दू राष्ट्र भयो भने त्यो चाहिँदैन पनि चाहिँदैन। यहाँ त त्यस्तो हिन्दू राष्ट्र हो जुन पहिलाको सबैलाई समेट्ने, कहीँ पनि कसैलाई यो अनुभूति नहोस् म बुद्धिस्ट हो, यसकारण मलाई यिनीहरूले हिन्दूहरूले यहाँ च्यापे, म मुस्लिम हो र त्यसकारण उसलाई अलिकता पनि यो फिलिङ नहोस्, यस्तो फिलिङ हो यो देश मेरो हो, यो राष्ट्र मेरो हो, हामी सबै नेपाली हौँ।
सबै धर्मलाई समेटेर हिन्दू राष्ट्र, म सिख हो, म मुस्लिम हो भन्ने, हामी सबै नेपाली हौँ भन्ने महसुस गराउने गरी हिन्दू राष्ट्र बनायो भने मुस्लिम समुदायलाई पनि समस्या हुँदैन।
महसुस मलाई लाग्छ हुँदैन, त्यो त पहिला पनि देखिसकिएछ।
त्यही त तपाईँलाई लाग्छ, अन्य केही व्यक्तिहरूले ल अलीजी किन यस्तो बोल्नुभयो भनेर केही चाहिँ आए?
त्यो मलाई फोन गरेर म पहिला पनि भने होइन, तर धेरै अब न्युजहरू आइराखेछ, ठाउँ ठाउँ आइराखेछ, त्यो कहीँ हजार मान्छेको कमेन्टमा एक दुईजनाको, चारजना पाँचजनाको कमेन्ट आएछ, त्यो हिन्दूको पनि आएछ, मुस्लिमको पनि आएछ।
त्यस्ता हुन्छन् नै।
त मुस्लिमहरू नै त्यसको विरोध सबैले गरेछ मलाई लाग्दैन। त्यसकारण त्यो अब त्यो त्यत्रो मान्छेले वाह वाह भनिरहेको बेलामा दुई चारजना भन्नु पनि स्वाभाविक हो। अब उनीहरूले नमिल्यो होला, अब तमाम कुरो छ होइन, सबैलाई सबै मिल्दैन, सबै कुरो अब उनीहरूले पचाउँदैन होइन।
स्वाभाविक हो, त्यस्ता त पात्रहरू हुन्छन् नै।
त्यसकारण मलाई लागेको छ बहुतैले कतिपय हिन्दूले त्यहाँबाट फोन गरे, तपाईँले बहुत राम्रो कुरा बोलिदिनु भयो, वास्तवमा हामी मिलेरै बस्नुपर्छ, रिलाइज। अनि मुस्लिमहरूको पनि कतिपयले भने अब धेरै घरहरू जलाइएछ, कहीँ के जलाइएछ, कहीँ के, अब त्यो पुरै व्याख्या गऱ्यो भने झन् लडाइँ हुन्छ होइन।
ल खैर ठिकै छ। अब अहिले बालेन्द्र शाह नेतृत्वको युवा समूहको सरकार छ। यो सरकारले असीम शाह तपाईँकै समुदायको एकजना व्यक्तिको संयोजकत्वमा संविधान संशोधन अध्ययनका निम्ति मस्यौदा समिति कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा तपाईँहरूले सहभागिता जनाउनु भएको छैन अहिले।
छ हाम्रो त्यो संविधान मसौदामा होइन, श्याम शाही भन्ने जानुभएछ, हाम्रो पार्टीको श्यामा मन्त्री श्याम शाही जानुभएछ।
अहिले तपाईँहरू हुनुहुन्न, अहिले त तपाईँहरू हुनुहुन्न नि होइन? ए हुनुहुन्छ। भनेपछि त्यो कार्यदलप्रति तपाईँहरूको विश्वास छ कि हिन्दू धर्म र संवैधानिक राज संस्था जुन तपाईँहरूको एजेन्डा हो, त्यो एजेन्डाको लागि चाहिँ संविधान परिवर्तन गर्नको लागि यो सरकार तयार हुन्छ भन्ने तपाईँहरूको विश्वास हो?
अब गर्छ गर्दैन त्यो, अब के गर्छ त्यो मलाई थाहा छैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन प्रतिनिधि उहाँ जानुभएछ संविधान मसौदामा, उहाँको यथावत छ यो कुरो, यो हुनुपर्छ।
कार्यदलमा त बसेर विभिन्न समयमा छलफल त त्यो त तपाईँहरूको यथावत छ। यो सरकारको चाहिँ के बुझियो त? अहिलेसम्म त धेरैचोटि छलफल भयो होला नि।
अब धेरैचोटि भएछ, अब तमाम कुरोहरू आइराखेछ त्यहाँ प्रष्ट रूपमा, अहिले त्यो कुरो आएको छैन होइन। त्यसकारण अब त्यो अगर राष्ट्रिय प्रजातन्त्र पार्टीको माग नै हो त्यो कुरा जुन तपाईँले भन्नुभएको त्यो एजेन्डाको माग नै हो, त्यो आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। अहिले त्यस्तो कुरा
राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ, त्यसमा त दुई मात्र होइन, राष्ट्रिय प्रजातन्त्रको त एजेन्डै त्यही भयो। तर जुन कार्यदलमा बसिरहनु भएको छ संविधानको यो मस्यौदाका लागि, त्यो कार्यदलले तपाईँहरूको मागलाई पुरा गर्छ भन्ने तपाईँहरूलाई दृढ विश्वास छ?
अब कता कता गुइँ गुइँ सुनिन्छ, जस्तो तपाईँले पनि सुन्नुभएछ, हामी पनि सुनेको छु होइन, त्यो सुनिन्छ।
मैले त केही पनि सुनेको छुइनँ, म त्यही प्रश्न गरिरहेको छु।
तर त्यो अब त्यो सरकारी स्तरमै त्यो कुरो हामी सुनेको छैन।
मैले त प्रधानमन्त्री बालेन्द्र शाहले त्यो त सम्भवै छैन भन्ने खालको अभिव्यक्तिहरू दिएको भन्ने सुनिरहेको छु भित्रभित्रै।
होला उहाँको अभिव्यक्ति अब उहाँले दिनुभयो होला, उहाँले अब अभिव्यक्ति दिनुभयो होला
राज संस्था फर्काउने मुडमा अथवा त्यो चाहनामा बालेन्द्र शाह त छैनन्।
होइन। उहाँ हुनु नहुनु अब
हुनु नहुनु कहाँ, देशको प्रधानमन्त्रीले त चाहनु पर्यो नि त।
त्यही त सुन्नुहोस् न, ठिक छ, उहाँ हुनुहुन्न, मलाई त जनताले त चाहिराखेको छ नि,
जनताले कहाँ चाहिएको छ र?
चाहेछ कहाँ
कतिजना हुनुहुन्छ तपाईँहरू प्रतिनिधि सभामा?
होइन। पर त्यो कुरो अब अस्ति त त्यो कुरोमा जानुहुन्न। अब कतिजना को थियो, अब यो त के भयो भने कुशासन, जुन प्रकारले दुई तीनवटा दलले कुशासन गरे,
दुई तिनवटा दलले भने को कोले
तपाईँ कङ्ग्रेस एमाले माओवादीले पटक पटक
ले गरे त होइन? राप्रपालाई चाहिँ किन यत्रो सानोमा खुम्चाइदिएको त? उनीहरूले पो गरे त त्यो त कुशासन।
होइन, त्यो अब तपाईँलाई म भन्छु, त्यो जुन प्रकारले कुशासन गरे त्यो कुशासनको परिणाम एउटा राप्रपामा एउटा पङ्क्तिले बिचमा जब चुनाव हामी लडिसकेपछि, चुनावमा हामी मनोनयन गरिसकेपछि प्रचार प्रसारको क्रममा तमाम कुरो आयो। राप्रपाले किन चुनावमा गयो, पहिला कोही भनेन। राप्रपा नै यस्तो पार्टी हो जुन कि चुनावमा गयो 5 जना सही। अब त्यो के पर्यो भने त्यो मैले भने पहिला पनि तीन दलको जुन कुशासन थियो त्यो सबैलाई बढारियो र हामीले हाम्रो कुरो राख्दा राख्दै यस्तो त्यो माहौल बन्यो, जनतालाई परिवर्तन गर्नु थियो। मलाई लाग्छ बालेन शाहज्यू, रवि लामिछानेज्यू, उहाँहरूकै कुरो जनताले सुन्यो र त्यसमा हामी सबै बढारियो र हामी त्यो वास्तवमा त्यो कुशासनमा राष्ट्रिय प्रजातन्त्र पार्टी भागीदारी छैन।
ल ठिक छ, यो बुझेँ मैले।
हामीले आफ्नो कुरो या मनाउन सकेन या हाम्रै धेरै हाम्रो जुन राजावादी समूह छन्, हिन्दूवादी समूह छन्, उहाँहरूले अब त्यो बेला यो पार्टी लड्यो
टुक्रा टुक्रामा भएका अहिले समूहहरू छन्।
भए, यो सबै उहाँहरूले विरोधमा जानुभयो।
ल खैर, म मेरो प्रश्न म राख्छु, पहिला म मेरो प्रश्न राख्छु, त्यसपछि उत्तर दिनु होला। अहिले असीम शाहको संयोजकत्वमा जुन मस्यौदाको अध्ययन गर्ने कार्यदल बनाएको छ, असीम शाहलाई तपाईँले व्यक्तिगत रूपमा चिन्नुहुन्छ?
म व्यक्तिगत रूपमा त्यस्तो चिन्दैन।
भेट्नु भएको छ?
एकचोटि यसो परिचय गर्ने बेलामा भेट भयो उहाँसँग र
त्यहाँ केही भन्नुभयो तपाईँले संविधानको विषयमा?
होइन संविधान अब विषयमा अरू अरू चर्चा भयो, अब हालचाल मात्र सोधियो उहाँको।
हिन्दू राष्ट्र कायम गर्नको लागि असीम शाह तयार छन्?
अब मसँग त कुरा भएको छैन उहाँको, म झुटो त बोल्दैन, मसँग त्यसको कुरा भएन। उहाँ हतारमा हुनुहुन्थ्यो, एकैछिन आउनुभयो, भेट भयो, के छ हालचाल, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी सुन्छु, ताहिर अली नाम हो, मलाई थाहा थियो, यस्तो भेट भयो। त्यसपछि उहाँसँग मेरो भेट भएको छैन।
अब धेरै पार्टीहरू अहिले त्यो कार्यदलबाट बाहिरिसक्यो, जो गएका थिए उनीहरू पनि बाहिरिसक्यो। अब त्यहाँ रासोपा र राप्रपाका सदस्य मात्रै बाँकी छन्, होइन?
हो
प्रश्न धेरै पार्टीले के उठाएर हिँड्यो भन्दाखेरि जसको संयोजकत्वमा यो कार्यदल बनेको छ उसलाई न संविधानको बारेमा थाहा छ, न संविधानको विज्ञ हो। यत्रो देशको संविधानको प्रारूप के हुनुपर्छ भन्ने विषयको गहन विषयको कार्यदलको संयोजक जसलाई संविधानको बारेमा केही थाहा छैन त्यसलाई राखेको छ। यसले त केही उत्पादकत्व नै हुँदैन, यसबाट केही कुरा नै निस्किँदैन भनेर आरोप लगाइरहेका छन्। तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
सुन्नुहोस् न, उहाँहरूले जाने, पहिला जाने, स्वीकार गर्ने,
पहिला कुरा सुन्न गएका रे, के रहेछ त योजना भनेर।
होइन कुरा सुन्न गएका होइनन्, उहाँहरूले जानुभएछ, बाकायदा धेरै मिटिङहरूमा अटेन्ड गर्नुभएको छ, मिटिङ चलेको छ। अब केही कुरोमा असहमति हुँदा अनि हामी भन्दिनँ उहाँलाई संविधानको बारेमा केही थाहा थिएन, उहाँ यस्तो हो उस्तो हो, उहाँ यो होइन ऊ होइन, पहिल्यै जानु पर्दैन नि दलहरूले। राष्ट्रिय प्रजातन्त्र पार्टी यदि पहिलो गएछ अन्तिमसम्म रहन्छ, ठिक छ, हाम्रो कुरो मिलेन भने हामी असहमति जनाउँछौँ, उहाँहरूको कुरो मिलेन भने उहाँ असहमति जनाउनु पर्थ्यो, उहाँले भाग्नु पर्दैन थियो, उहाँले भाग्नुहुन्न अरू दलले, त्यसकारण पहिला जाने असीम शाहको नेतृत्वमा। अहिले आएर अनेक नाटक बनाएर हुन्छ, उहाँहरूले जिम्मेदारीबाट हट्नु भएको छ। त्यो जिम्मेदारी
असीम शाह योग्य छन्?
मलाई लाग्छ उहाँ योग्य होला जस्तो लाग्छ, छन् होला
के के कुराले त्यस्तो लागेको तपाईँलाई?
होइन। उहाँ पढे लेखेको मान्छे हो।
कुन कुन पृष्ठभूमिले त्यस्तो लागेको?
अब सहजै प्रधानमन्त्रीज्यूले उहाँलाई एडभाइजर बनाएको छैनन्, सहजै प्रधानमन्त्रीज्यूले उहाँलाई सल्लाहकार ऊ संविधान मस्यौदा समितिको संयोजक बनाएको छैनन्, त्यो सबै कुरो होला नि उहाँमा। त्यस्तै त कसैलाई कसैलाई बनाउँदैन
तपाईँलाई लाग्छ यो सरकारले राप्रपाको एजेन्डा सँगसँगै हाते मालो गरेर अगाडि बढेर हिन्दू राष्ट्र घोषणा गरिदिन्छ, संवैधानिक राज संस्था ल्याइदिन्छ?
होइन। राप्रपा वास्तवमा अब हामीले ऊ गर्छ गर्दैन, सरकारले गर्छ कि गर्दैन त्यो थाहा छैन, यो हाम्रो लडाइँ नै हो, हामी अगाडि बढिरहेको छौँ यसमा। उहाँहरूले यदि चाहनुहुन्छ भने मलाई लाग्छ यो देश शान्तिपूर्ण होस्, यसले केही बिगार्दैन। यसले एउटा अभिभावकको रूपमा राजालाई यो पटक पटक राष्ट्रपतिहरू जाने, अनि राष्ट्रपतिले अवधि खत्तम भइसकेपछि फेरि पार्टीमा फर्कने, यो कुनै देशमा यस्तो हेर्नुभएछ तपाईँ? कुनै देशमा यस्तो परम्परा छैन जुन नेपालमा छ। राष्ट्रपति बन्ने, राष्ट्रपतिपछि पार्टीको पुनः फेरि सदस्यतालाई नवीनीकरण गराउने अनि पार्टीमा सक्रिय राजनीति गर्ने, विश्वमा सेरेमोनियल राष्ट्रपतिहरू बन्ने र उसले कहिले पनि पार्टी जोइन गरेको मैले देखेको छैन, त्यो नेपाल नै हो।
त्यही भएको भएर राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ। ल अब अन्तिम प्रश्न, अहिलेका गृहमन्त्री सुदन गुरुङको कार्यशैली र रवैयालाई तपाईँले पनि नजिकबाट हेरिरहनु भएको होला, कस्तो छ, के भन्नुहुन्छ?
गुड, यस। होइन, मैले वास्तवमा सुदन गुरुङ
किन भन्दाखेरि यो मधेसको भर्खरै भएको घटनासँग जोडेर पनि।
सुन्नुहोस् न, उहाँले सुदन गुरुङज्यूले जुन प्रकार हामी हाम्रो विरोधी पार्टी हो भने हामी उहाँलाई यस्तो गर्यो उस्तो गर्यो त भन्ने पक्षमा म छैन। आगो बलिराखेको थियो, लडाइँ भइराखेको थियो, दङ्गा भइराखेको थियो, केही मान्छे मरेको पनि थियो, केही युवकहरू आहुति दिए,
चारजनाको मृत्यु भयो।
एकजना पछि भयो, त्यो उहाँ जाने बेलामा तीनजनाको।
अहिले त ती जोसँग गएर
अनि
तिनजना थियो, अहिले जे होस् त्यही घटनाक्रमका त हुन् नि।
उहाँले त्यस्तो आगोमा कुदेर जनताको घर घरमा गएर,
सहमति गरे।
हिन्दू मुस्लिमको घरमा गएर सहमति गर्नु मैले पहिलो गृहमन्त्रीको रूपमा देखेँ।
त्यो सहमतिको भएको एक हप्ता पनि बित्या छैन, उहाँ जसले सहमति गरे ती पीडित परिवारहरू सडकमा त्यहाँ पाल टाँगेर फेरि आन्दोलनमा बसिसके।
आएछन्, त्यो सरकारले उहाँको माग पुरा गर्नुपर्छ।
त्यही त भने यो त ललिपप देखाएर फर्किएको मात्रै भन्ने भनेर भने।
सरकार होइन, त्यो मैले उहाँको जुन प्रकारले आगो चलेको थियो त्यो नम पार्ने, त्यसलाई यस्तो कति डिग्रीमा आगो चलिराखेको थियो, सारा नेपालीहरू चिन्तित थिए र गृहमन्त्रीले कुदेर जुन जानुभयो त्यहाँ, त्यो निभाउने काममा केही हदसम्म उहाँले जुन गर्नुभयो, हुन त अब सबै पार्टीले गर्यो, मेरै पार्टीका, मेरो पार्टीका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू धेरै दत्तचित त्यसमा हुनुहुन्थ्यो। कसरी हुन्छ, हामी सबैसँग फोन गरेर तपाईँहरू लग्नुहोस्, मधेसमा जति आफ्नो पार्टीमा यो कहिले पनि यो झगडा हुनुहुन्न, उहाँ चिन्तित हुनुहुन्थ्यो। त त्यसकारण कुनै न कुनै प्रकारको राजनीतिक दलका सबैको हात त्यसमा छ शान्ति गर्नमा। तर गृहमन्त्रीले जुन प्रकारले उहाँ जानुभयो र त्यस प्रकार त्यस्तो आन्दोलन हुँदाखेरि मारिदिन्छन् कि के गरिदिन्छ, आक्रोशित आन्दोलनकारीहरू छन्, उहाँलाई धन्यवाद दिनुपर्छ।
भन्यो भने उनले देखाएको भूमिकालाई तपाईँ तारिफ गर्नुहुन्छ। ल हस्, आइदिनु आफ्नो विचार राख्नु धन्यवाद।
ल धन्यवाद, धन्यवाद प्राईम टिभी, तपाईँलाई एकदम धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।